हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको फुलमा माहुरी।
मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा। ए मनु, एउटा कुरा भनौँ, यो चन्द्र फिल्म्स त मेरो साथीको हो नि त। अब यसले मलाई झ्याप पलाएर हिट गरायो भने त मनुलाई लिएर मैले चट्ट प्लेनमा हालेर देश विदेश घुमाउँछु। त्यसपछि स्विमिङ पुलमा पनि खेलौँला, अनि हामी संसार घुमौँला। कुरो बुझ्यौ?
यो चन्द्र फिल्म्स भन्ने एउटा कम्पनीमा हाम्रो चन्द्रजीको हो, फ्याट लाएर हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक ठोकिदिनुहोस्, भल भललाई सेयर पनि गरिदिनुहोस्। अनि तपाईँ के जान्छ, ल राम्रो राम्रो इन्टरभ्यू आउँछ। जे पाए त्यो सोध्ने होइन फेरि भल भललाई, यहाँ त्यसको इज्जत पनि हुनुपर्छ। यहाँ तरुनीहरूलाई जे पाए त्यो सोध्ने, अब अरू मान्छेलाई जे पाए सोध्ने होइन।
कलाकार भनेर टिभीमा आएर यसो देखिनु मात्रै ठुलो कुरो होइन, भित्र उसको पीडा पनि धेरै हुन्छ होइन। हामीले धेरै स्ट्रगल गरेर सब थोक त्यागेर हामी तपाईँहरूको लागि दर्शकहरूले हेरिदिनुहुन्छ, नाम कमाइन्छ भनेर आएको, दाम कमाइन्छ कि भनेर खासै मान्छे आउँदैन। ओए ताले तेलो बोतले पता तथा लिउलो लको छ त्यो भन, कहिले तिल त? हँ, तैँले नतिले कहिले तिल त? यसले मेलो बोतको पता तथा लुपे खाकी थिए, त्यो त लियो आधा मल्ते। दायाँ आउँछे काली, बायाँ आउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। नमस्ते, म हुँ तपाईँहरूकै कलाकार गोपाल ढकाल छन्दे। हजुर, तपाईँहरू हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने रमाइलो रमाइलो भिडियो हेर्नु छ भने यो च्यानललाई अवश्य सब्सक्राइब गर्नै पर्छ। लाइक पनि ठोकिदिनु के जान्छ, सेयर त झन् गरिदिइहाल्नुहुन्छ। धन्यवाद।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म प्रस्तुता चन्द्र लुङ्गेली मगर। यदि तपाईँहरूले चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुभएको छैन भने please do it now, subscribe गर्न सक्नुहुन्छ, किनकि नयाँ नयाँ भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सर्च गर्नुपर्ने हुन्छ, त्यसैले सब्सक्राइब गरिदिनु होला। मेरो साथमा यस्तो व्यक्तित्व हुनुहुन्छ आज, एकदमै फरक, हास्य कलाकारदेखि लिएर सिङ्गरदेखि लिएर विभिन्न फिल्म क्षेत्रमा अहिलेको एकदम डाइरेक्सन पनि गरिसक्नु भएको, विभिन्न म्युजिक भिडियोहरूमा आफै एक्टरको रूपमा पनि काम गरिसक्नु भएको, धेरै मल्टी ट्यालेन्ट, आरजे, भिजे, सबै कुराहरू उहाँ नै बताउनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्समा। स्वागत छ।
नमस्ते। देश तथा विदेशबाट यो भिडियो हेरेर बस्नुभएका, चन्द्र फिल्म्सद्वारा आएको यो अन्तर्वार्ता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार गोपाल ढकाल छन्दे न्यानो अभिवादन टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
सकुशल छु।
तपाईँ यो क्षेत्रमा छिट्टै चर्चामा आयो कि पहिला चाहिँ जब तपाईँले यो क्षेत्रमा हात हाल्नुभयो नि, सुरुमा तपाईँले हिजो आजको कुराबाट सुरु गर्नुभयो
हजुर हजुर, हिजो आजको कुरा भन्दा मैले अगाडि एउटा बुद्धको पाइला भन्ने सानो एउटा सिरियल थियो। मैले त्यसमा चाहिँ कस्तो भने अब रोल धेरै नभए पनि एकदम इन्ट्रेस्ट भएर छिरेको क्षेत्र थियो होइन, त्यस थोरै गरेको थिएँ। त्यसपछि हिजो आजको कुरा मैले दुई चार भाग गरेँ, धेरै गर्न पाएन, मैले त्यहाँबाट हिट पनि भएन होइन। जस हिजो आजको कुरा मैले अनुहार चाहिँ देखाएँ, त्यो एउटा प्लेटफर्म भयो। त्यस पछाडि मैले लगत्तै तितो सत्य, एकदम चर्चित कार्यक्रम तितो सत्यमा छिरेँ। तितो सत्यमा मैले कन्टिन्यू 2 वर्ष एकदमै स्ट्रगल गरेँ मैले होइन। 2 वर्ष स्ट्रगल गर्दा पनि मैले खासै धेरै उपलब्धि चाहिँ पाएन, तर जस तितो सत्य खेलेको छ गोपाल भन्ने चाहिँ भयो। त्यस पछाडि 2 वर्षपछि तितो सत्यमा छन्दे भन्ने क्यारेक्टर आयो, जुन 3 भागको मात्रै थियो। जस्तो गाउँबाट एउटा गीत गाउन क्यारेक्टर खुसी भएर आउने, अनि उसले रेकर्ड गर्न जाने, रेकर्ड गर्दाखेरि स्वर भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको इन्ट्रेस्ट मात्रै भएर भएन, सिकेर पनि आउनुपर्छ भन्ने खालको क्यारेक्टर थियो, जम्मा 3 भागको। तर भइदियो के भने अब भगवान्ले पनि मलाई साथ दियो भने जस्तो होइन, अब भाग्य पनि चाहिन्छ। पहिलो भाग नै एकदमै हिट भयो कि, 3 भाग थियो नत्र म अहिलेसम्म यतिसम्म हुन्थेन होला। पहिलो भाग नै हिट भएपछि त्यो छन्दे भन्ने क्यारेक्टर चाहिँ दिपक दाई दिपा दिदीले चाहिँ बढाएर लानुभयो होइन, धेरै फेमस भयो छन्दे भन्ने क्यारेक्टर। त्यस पछाडि मैले शालिमार सिमेन्ट भन्ने खेलेँ। शालिमार सिमेन्ट भनेको एउटा यस्तो एड हो नेपालको इतिहासमा होइन सबभन्दा बढी रुचाइएको र धेरै पर्सेन्ट मान्छेले हेरेको एडभर्टाइज हो, 86% मान्छेले हेरेको। र यसले कृति एवार्ड चाहिँ बेस्ट कृति एवार्ड पनि यसले पायो र शालिमार सिमेन्टको ब्रान्ड एम्बासडर पनि हो म।
है, भनेपछि तपाईँलाई आफूलाई भाग्यमानी ठान्नुहुन्छ यति छिटै चाहिँ तपाईँले हिजो आजको कुरा मार्फत चाहिँ फेरि तितो सतीमा आउनुभयो। तितो सतीमा चाहिँ थोरै 3 भाग खेलेको थिएँ, तर त्यो 3 भाग चाहिँ मेरो हिट भयो भन्नुभयो नि। तपाईँलाई त्यो तितो सतीमा छिर्नको लागि कसले चाहिँ चान्स दियो?
यस्तो भयो, म हिजो आज कुरा खेल्दा खेल्दा मेरो एउटा साथी थियो सरोज भन्ने है, त्यो साथीले के भन्यो भने त्यहाँ तितो सत्य पनि सुटिङ भइरहेछ जाऊँ न त भनेर भनेपछि ल जाऊँ न त भन्ने कुरो भयो है। त्यो तितो सत्य पनि चलिरहेको थियो, गएँ।
अब दिपक दाई, दिपा दिदी लगायत अन्य कलाकारहरूलाई मैले टिभीमा त धेरै जसले पनि चिनिराख्ने होइन, तर मैले उहाँहरूलाई प्रत्यक्ष भेट्न पाएको थिएन। गएँ, कुरेँ, अनि दाइहरूलाई भने दाइ मैले पनि अलिअलि यसो खेलेको छु, मैले हिजोआज कुरा खेलेर अलिअलि अनुभव छ भनेपछि दाइले पनि के भने हिजोआज कुरा खेलेर आइसकेको हो भने केही गर्न सक्ने हुन्छ भनेपछि दाइले मलाई के भने एउटा डायलग दिनुभयो, कस्तो बोल्छ भनेर। त्यो डायलगलाई मैले राम्रोसँग एक टेकमै ओके गरिदिएँ होइन, जसले एकचोटि बोलेर ओके भयो भने त्यसलाई वान टेक ओके भनिन्छ होइन। मैले त्यो डायलग पहिलोचोटि नै राम्रो बोलिदिएँ। त्यसपछि दाइले के भन्नु भने दिपक दाइले यो भाइले राम्रो गर्दो रहेछ भनेपछि म कन्टिन्यू जान लागेँ होइन, कन्टिन्यू गएँ। अब हप्तै पछि सुटिङ हुन्थ्यो, सुटिङ भए पनि नभए पनि सुटिङ हेर्न भनेर इन्ट्रेस्ट दिएर जान्थेँ मैले होइन, गएँ। अब त्यो 3 भाग भन्दा पनि एक भागमै हिट भएको थियो छन्दे भन्ने क्यारेक्टर, राम्रो मान्ने भयो मान्छेले। त्यस पछाडि अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, धेरै समय छन्दे भन्ने क्यारेक्टर आयो, शालिमार सिमेन्ट आयो। शालिमार सिमेन्ट हिट भइसकेपछि मैले ठुलो पर्दाका चलचित्रहरू गरेको।
तपाईँलाई जुन त्यो एक्टिङ गर्नु लाउनुभयो भन्नुभयो नि, त्यो आफैले रेडी गर्नुभएको थियो या उहाँले दिनुभएको?
हजुर। ए होइन होइन, उहाँहरूले एउटा डायलग लेख्नु भएको थियो स्क्रिप्टमा, कसले बोल्छ उहाँहरूले त्यसलाई चान्स दिइहाल्नुहुन्थ्यो, किनभने त्यहाँ सिकाएर बस्ने समय थिएन नि त, सक्न परिहाल्थ्यो होइन। त्यो भएर दिनुभयो ल भाइ बोल त भनेर दिएपछि मैले ठ्याक्क लाएर डायलग बोलिदिएँ।
त्यो डाइलेक्ट भन्नु मिल्छ है?
अब डायलग यस्तो थियो त्यति बेला कस्तो, ओहो मन्त्रीज्यूहरू पनि गोला प्रथा, त्यो मन्त्री छान्ने चलन थियो कि त्यति बेला होइन।
हजुर,
त्यसमा लामै डायलग थियो अलिकति होइन। अनि त्यसपछि मैले मन्त्रीज्यू पनि गोला प्रथा भन्नेमा चाहिँ अलिकति लामो डायलग मिलाएरै बोलिदिएको थिएँ त्यति बेला, वान टेक ओके भएको थियो कि होइन। त्यो भाइले राम्रो गर्छ भनेपछि म उहाँले चान्स दिनुभयो, मैले पनि राम्रो गर्दै गएँ होइन। भाउ नखोजिकन धैर्यतापूर्वक सबै अरू काम छोडेर भए पनि मैले अब कलाकारिता गर्नुपर्छ भनेर आएको मान्छे थिएँ। कन्टिन्यू लागेँ, यो ठाउँमा छु, खुसी छु र धेरै गर्न बाँकी छ, गर्दैछु पनि।
तपाईँको त्यो एउटा तितो सत्यमा जुन एउटा गीत थियो क्या त्यो छोटो, त्यो मलाई अहिले यहाँ दिमागमा पनि याद भइरहेछ क्या, फुलमा माउरी, त्यो गीतले पनि तपाईँलाई चिनाए जस्तो मलाई म महसुस गर्छु होइन।
हो, फुलमा माउरी हो, एकदमै हो। फुलमा माउरी माया नलाई कान्छे फ्याउरी भन्ने गीत एकदम हिटो, म अलिकति गाइदिन्छु पनि।
ल गाइदिनु।
त्यति बेला दिपक दाईको भाइ हुने म होइन, अनि बेमान दाइसित मेरो झगडा पर्थ्यो, मैले सधैँ गीत गाउँथेँ, हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। यो चाहिँ हिट थियो एकदमै।
यो गीतले पनि चिनाएको।
त्यसैलाई पछि शालिमार सिमेन्टमा हालियो, हे घरमा ढलन गरौँला ए भुन्टी, ल्याएको छु शालिमार सिमेन्टी, फुलमा माहुरी ए ए ए भन्दा गाडा ठोकिने हो। यो चाहिँ रमाइलो थियो।
हेरेको।
त्यस पछाडि मैले दोहोरी गीत निकालेँ है। दोहोरी गीत कस्तो भने चलचित्र पर्खी बसे एकदमै चल्यो। चलचित्र पर्खी बसे मैले एउटा दोहोरी गीत बनाएको छु मैले। 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन ल परेको, उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले, हे उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले। यो गीत चाहिँ मैले लेखेँ होइन, कम्पोज गरेँ। त्यस गरी राधिका हमाल दिदीले र मैले गाएका छौँ। यो दोहोरी हो। अब तपाईँले युट्युबमा पनि उडायो रेलैले हान्नुभयो भने आउँछ।
आदरणीय दर्शकबिनहरू, एकदमै रमाइलो कुराकानी भइरहेको छ। हाम्रा चर्चित कलाकार, हास्य कलाकार, सिङ्गर लगायत धेरै हुनुहुन्छ। फेरि उतै जान चाहन्छु। तपाईँ गीत पनि गाउनुहुन्छ होइन, स्वर एकदमै मिठो छ।
हजुर,
तपाईँले के सङ्गीत क्लास पनि दिनुभएको छ?
अब भन्नुपर्दा हाम्रो दर्शकहरूलाई थाहा दिइहालौँ, हाम्रो चन्द्रजी हामी एउटा क्लासमेट हो होइन, सङ्गीतकै। तपाईँलाई पनि थाहा छ म सङ्गीत सिकाए मान्छे हो, तर अभिनयतिर अलिकति बढी फोकस भएको कारणले गर्दा मैले सङ्गीतलाई अलिकति पर राखेर होइन अभिनयतिर लागेँ। तर सङ्गीत चाहिँ कस्तो भने मैले बिर्सिन सक्दिनँ, बिर्सिनै हुन्न, सङ्गीत बिनाको मान्छे नै हुँदैन होइन। सङ्गीत बिनाको अब मान्छेको कुरै नगरौँ, एउटा रुख बिरुवा त सङ्गीत पायो भने बढ्छ चाँडै भन्ने छ होइन। सङ्गीत त अब संसारको हरेक मान्छेलाई चाहिने चिज हो होइन, पशुपक्षीलाई पनि चाहिन्छ। र मेरो विधा चाहिँ एक्टिङ भएको कारणले गर्दा सङ्गीतभन्दा अलिकति अभिनयतिर म ढल्किएँ। तर गीत लेख्छु म बेला बेलामा, तर कस्तो एउटा कमेडियन आर्टिस्ट भएको कारणले गर्दा होला लेख्दाखेरि सिरियस लेखे पनि कमेडीतिर चाहिँ जान्छ है। युट्युबमा हेर्नुभयो भने मैले अस्ति भर्खर एउटा भूकम्प गएपछि एउटा गीत निकालेको थिएँ, भइयो धोती र टोपी भन्ने, त्यसरी एउटा सानो गाइदिन्छु।
किनभने
भुइँचालोले भत्काए घर त्रिपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी, जागिर खाने पावर छैन कसले दिन्छ ऋण, साथीभाइ सबै भन्छन् विदेशतिरै हिँड, यस्तो तालले कति बस्नु मुख छोपी छोपी, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी। त्यो भयो। त्यस पछाडि के छ भने अहिले टिनेजर्स टार्गेट हेर्नु, जहाँ गए पनि कलियुग हो होइन, खालि लभको कुरा सुनिन्छ। ए बाबा लभ भनेको लोग्ने स्वास्नी बिच, आमा छोरा बिच, बाउ छोरी बिच, बाउ छोरा बिच, पशु पक्षी बिच, सबै बिच लभ हुन्छ। तर कलियुगको लभ भनेपछि खालि टिनेजर्स लभ के।
अनि जहाँ गए पनि खालि लभको कुरा सुन्ने। अनि मैले कस्तो जमाना पनि कस्तो आयो झ्याप्पा झ्याप्पा लभ भनेर गीत पनि निकालिदिएँ मैले। त्यो पनि राम्रो छ, अलिकति सुनाउँछु तपाईँलाई। सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ। यो छ।
यो थोरै लभको कुरा आयो होइन, म थोरै जोड्न चाहन्छु।
हजुर जोडौँ, मजाले जोडौँ।
तपाईँ अहिलेसम्म लभमा पर्नु भएको छ?
लभ भनेको यस्तो माया पितेको कुराहरू हुन्छन्, मन पराएका हुन्छन्, आफूले पनि मन पराइन्छ होइन। तर त्यसो डिप लभ भनेर आफैले माया गरेर लभ गरेर बिहे गर्ने खालको भन्ने त्यस्तो कन्सेप्टमा आएन होइन। साथीहरू हुन्छन्, त्यो माया भनेको जोसित पनि हुन्छ। अब म चाहिँ स्टिल अनम्यारिडै हो, अब आयो भने तपाईँलाई चाहिँ म जानकारी दिउँला।
स्टिल अनम्यारिड हुनुहुन्छ भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ।
यस, म सिङ्गल हो।
तपाईँलाई कसैले मन पराएर, तपाईँ त चर्चित व्यक्तित्व होइन, चर्चित कलाकार हुनुहुन्छ, अब मन नपराउनु त कमै हुन्छ नि होइन।
हजुर
तपाईँलाई मन पराएर चाहिँ कसैले सोझै आएर चाहिँ म तपाईँको एकदमै फ्यान, तपाईँ बिना म बाँच्न सक्दिनँ भनेर तपाईँले चाहिँ प्रपोज राखेको I love you भन्नुभयो के
हजुर, मैले उहाँले बाँच्न सक्दिनँ भन्नुभयो भने एक्कासी कसैले मन पराउँदा बाँच्न सक्दिनँ भनेर भन्न नि हुँदैन होइन। किन हामी कलाकार हो, फ्यान भनेको कस्तो नि एउटा मायाले हाम्रो कलाकारितालाई मन पराएको चिज हो होइन। एक्कासी आएर म मर्छु भन्ने भयो भने उहाँले नबुझेर त्यसो भन्नुभएको हुनसक्छ। मैले बिस्तारै बुझाएर जिन्दगी यस्तो मेरो यस्तो भनेर उहाँलाई कन्भिन्स गराउनु चाहिँ म सक्छु
भनेपछि तपाईँको आफ्नो करियरलाई पछाडि पारेर यो मायामा फस्न चाहनुहुन्न भनेको मतलब
होइन। माया भन्ने कुरो चाहिन्छ, हुन्छ होइन, आफ्नो ठाउँ छ। कस्तो भने कलाकारिता त्यागेरै माया भन्ने कुरो चाहिँ हुँदैन होइन। कलाकारिता सँगसँगै माया चाहिँ हुनुपर्छ। र कस्तो भने अब कलाकारिता मेरो अब एउटा जिन्दगीको एउटा प्यासन हो मेरो होइन। मैले कलाकारिता बिना म बस्नै सक्दिनँ। भोलि कसैले कलाकारिता छोड दायाँ भनेर मलाई लाखौँको करोडौँको अफर गर्यो भने पनि I can do that होइन। किनभने मेरो कलाकारिताले मैले संसार चिनेको छु। पैसा भन्ने कुरो त सबथोक भन्छन् मान्छे कसैले पनि, तर money is not everything but money is something भन्छु म चाहिँ होइन। कलाले गर्दा म संसारमा चिनिएको छु भने म जहाँ गए पनि मलाई दुःख हुँदैन नि त होइन।
तपाईँ एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन, तपाईँ क्यारिकेचर पनि धेरै गर्नुहुन्छ है,
हजुर, क्यारिकेचर मैले धेरैजनाको गर्दिनँ है, सिधा कुरो भनौँ म आफ्नै अभिनय देखाउने मान्छे। र भयो के भने अस्ति यो एकचोटि हाम्रो टक्क टुक्कामा कुरै कुरामा चाहिँ अब शेरबहादुर देउवा अब वर्तमान प्रधानमन्त्री होइन, अहिलेसम्म हुनुहुन्छ उहाँ, अब भविष्यमा के हुन्छ त्यो त अब आफ्नो कुरा छ। हाम्रो दिनेश जीसी दाईले चाहिँ के भन्नु भने कुरै कुरामा यो शेरबहादुर देउवाको रोल गर्ने को यसो भनेको कुरा चाहिँ दाइ मैले कहिले कहिले यसो बोल्ने गरेको थिएँ के अरे भनेर मैले अलि रोल सुरु गरेँ। अनि हाउभाउ पनि मिल्न गएछ, ज्यान पनि अलिअलि मोटो मोटो ट्याक्क मिल्न गएछ होइन। त्यसै टक्क टक्क म कन्टिन्यू अहिले शेरबहादुर देउवाको रोल गरिरहेको छु। त्यसै गरी एउटा 10 to 5 भन्ने कार्यक्रम छ AP1 भन्ने च्यानलमा, त्यो पनि गरिरहेको छु। र बिचमा मैले एक भाग भद्रगोलमा पनि गरेँ। र स्टेजहरूमा दायाँबायाँ अहिले मैले हाम्रो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको रोल गर्ने गरेको छु।
त्यही चाहिँ एकचोटि गरिदिनु।
हुन्छ दर्शकहरूलाई म अब यो अलिकति एक्टिङ गरेर देखाउँछु। हाम्रो शेरबहादुर देउवाज्यू वर्तमान प्रधानमन्त्री,
भलाई के छ भन्दाखेरिमा ए बाबा यो चन्द्र फिल्म्स भन्ने मान्छे, यो ए बाबा यो चन्द्र फिल्म्स भन्ने एउटा कम्पनीमा हाम्रो चन्द्रजीको फ्याट टलाएर हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक ठोकिदिनुहोस्, भला भलाई सेयर पनि गरिदिनुहोस्। अनि तपाईँ के जान्छ? ल राम्रो राम्रो इन्टरभ्यू आउँछ, जे पाए त्यो सोध्ने होइन फेरि भला भलाई। यहाँ देशको इज्जत पनि हुनुपर्छ। यहाँ तरुनीहरूलाई जे पाए त्यो सोध्ने, अब अरू मान्छेलाई जे पाए सोध्ने होइन। हाम्रो देश भने नि स्वतन्त्र देश हो, स्वतन्त्र देशमा जे पाए त्यो गर्ने होइन, इज्जतको साथ काम गर्नुपर्छ भला भलाई। अब तिम्रो गीत पनि स्वर छ, स्वर पनि राम्रो छ भला भलाई, ठिक छ। जतिले हेर्नु भएको छ तपाईँहरू सबैलाई भला भलाई जय नेपाल।
तपाईँलाई म एउटा क्वेसन गर्छु, अहिले दोस्रो पार्टीले जितेको छ भनौँ वाम पार्टीले, अझै पनि किन चाहिँ पदमै बसिरहनु भयो?
वाम गठबन्धनले यस्तो
अब भलालाई के भन्छ भन्दाखेरिमा अब मैले पद छोड्ने कुरो आएको छैन मेरो, किन छोड्ने? अब र उहाँको प्रधानमन्त्री हुने कुरो आएको छैन, आउनु पऱ्यो भलालाई। ए बाबा ज्योतिषले मलाई 7 चोटि प्रधानमन्त्री हुन्छ भने किन छोड्ने? अब ज्यान म छोड्दिनँ, अब छोड्नै पर्छ भने केही कारणमा त छोडौँ न भलालाई। ल भाइ।
ठिक छ, ठिकै छ।
एकदमै राम्रो होइन, एकदमै राम्रो क्यारेक्टर।
अब उहाँ हाम्रो शेरबहादुर देउवाजीले भन्नुभयो, मैले भने होइन फेरि।
यो हाम्रो रमाइलो कुराकानी
त्यसै गरी अर्को क्यारिकेचरको कुरा गर्नुपर्दा होइन, तपाईँले क्यारिकेचर गर्नुभयो भन्नुभयो, यो टक्क टुक्कामा मैले अहिले एउटा नयाँ क्यारेक्टर गरेको छु, बमबहादुर थापा भन्ने। अब कस्तो नि अलिकति जुङ्गा सुगा लाएर अलिक बुढो गेटअप हुन्छ होइन
मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा। ए मनु, एउटा कुरा भनौँ, यो चन्द्र फिल्म्स त मेरो साथीको हो नि त। अब यसले मलाई झ्याप पलाएर हिट गरायो भने त मनुलाई लिएर मैले चट्ट प्लेनमा हालेर देश विदेश घुमाउँछु, त्यसपछि स्विमिङ पुलमा पनि खेलौँला, अनि हामी संसार घुमौँला। कुरो बुझ्यौ? कुरा के त भन्दाखेरिमा घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा। लजा, थाहा पाए पनि पा, नपाए पनि नपा।
टाइपको यो बमबहादुर थापा क्यारेक्टर।
एकदमै राम्रो, एकदमै राम्रो। तपाईँको यो क्यारेक्टर चाहिँ
ट्वाक्क टुक्क रिटर्न्स हरेक शुक्रबार बेलुका 7 बजेदेखि 8 बजेसम्म कान्तिपुर टेलिभिजनमा आउँछ।
टक्क टुक्क रिटर्न्स।
टक्क।
हजुर
हामी कुराकानीकै क्रममा छौँ। यो बाहेक अलावा तपाईँ यो एक्टिङ अनि गीत गाउने, तपाईँको यो जुन म्युजिक भिडियो विभिन्न लगायत यो क्षेत्र बाहेक अन्य केही गर्नुभएको छ?
हजुर, यो क्षेत्रबाहेक मैले अरू केही पनि गरेको छैन। नराटी भन्नुपर्दा मैले यो क्षेत्र मिडियासँग सम्बन्धित हरेक काम गरेको छु र बाहिर काम चाहिँ अब अहिलेसम्म गर्न परेको छैन, गर्न पनि नपरोस्, किनभने जताबाट जे गरे पनि मैले कलाकारिता देखाउन पाऊँ। जस्तो कलाकारिताभित्र तपाईँको स्क्रिप्ट राइटिङ पनि तपाईँको त्यो मिडियाभित्रै पऱ्यो होइन, डाइरेक्सन पनि परिहाल्यो, खेल्नु पऱ्यो, आफूले लेख्नु पऱ्यो, गाउनु पऱ्यो। अनि त्यो अलावा मैले यो रेडियो कान्तिपुर रेडियो राष्ट्रको मा पनि मैले दुईवटा प्रोग्राम चलाउँछु। कार्यक्रम नाम हो गजब सभा, शनिबार 10 बजीदेखि 11 बजीसम्म आउँछ भने मङ्गलबार म अनि हाम्रो हास्य कलाकार सुशीला निरोला बिम्ली सँगसँगै गर्ने गरेको छु। त्यसमा चाहिँ अब जस कार्यक्रम चाहिँ यता पनि भइरहेछ उता पनि भइरहेछ, कहिले एडभर्टाइज गरिन्छ, कहिले स्टेज सोहरू गरिन्छ। गर्दाखेरि जस भगवान्को कृपाले सम्पूर्ण दर्शकहरूको मायाले गर्दाखेरि आज गोपाल ढकाल छन्दे भनेर यो ठाउँमा आएको छ र मैले सक्दो गरेको पनि छु। यही तपाईँहरूलाई कुनै बेला मेरो एक्टिङ नराम्रो लाग्यो भने केही सुधार गर्नुपर्ने कुराहरू छन् भने कृपया भनिदिनु होला, म सुधार गर्ने मान्छे हो, किनभने म यही क्षेत्रलाई केही गर्छु भनेर आएको मान्छे हो। मैले अर्को अप्सन छ यो नभए पनि भन्ने मान्छे होइन, मेरो यो बाहेक अरू कुनै अप्सनै छैन। त्यो चाहिँ म दर्शकहरूलाई त्यो भन्न चाहन्छु।
तपाईँ देश विदेश प्रोग्राम जाँदाखेरि जानुभएको छ?
हजुर हजुर, गर्छु म पहिला 2014मा युरोप गएँ, युरोपबाट आएपछि मलेसिया गएँ, त्यस पछाडि युके गएँ, अनि त्यस पछाडि कतार गएँ।
कुन कुन देशमा?
अब लगत्तै अब 20-22 दिनपछि म एक्टिङ कोर्समा अहिले यो स्कलरसिपमा म सिलेक्सनमा परेको छु होइन, टप 20भित्र। पुणेमा चाहिँ म 22 दिनको यो एक्टिङ कोर्स गर्न जाँदैछु।
कुन देशमा?
यो पुणे भनेको इन्डिया, हजुर, एक्टिङ इन्स्टिच्युटको हो त्यो होइन, Film and Television Institute of India पुणेमा।
ए, इन्डियामा। तपाईँ विदेश जाँदाखेरि तपाईँलाई जसले अफर गर्नुहुन्छ, विशेष गरी हास्य कलाकारको रूपमा अफर गर्नुहुन्छ या अन्य कुनै?
हजुर, होइन, मलाई विशेष गरी हास्य कलाकार रूपमा अफर गर्नुहुन्छ। त्यो बाहेक हास्य कलाकार भएपछि अब गीत पनि गाइन्छ, अब सिङ्गर भइहालियो होइन। अब बाँकी चाहिँ कस्तो हामी फिल्म बनाउनु गएको थियौँ पहिला चाहिँ चलचित्र नमस्ते नेपाल सम्पूर्ण छायाङ्कन हामीले युरोपमा गरेर आयौँ। त्यति बेला चाहिँ म as a chief assistant director, कलाकार अनि स्टोरी बुझाउन अब सबै कलाकारलाई होइन, त्यो पनि त्यो हिसाबले गएर हामीले सम्पूर्ण छायाङ्कन युरोपमा गरेर आएको थियो। यसको डाइरेक्टर चाहिँ डान्स डाइरेक्टर भनौँ न, हाम्रो कोरियोग्राफर वरिष्ठ नृत्य निर्देशक राजु शाह सर पनि हुनुहुन्थ्यो।
तपाईँले गीत सङ्गीतमा पनि हुनुहुन्छ होइन?
हजुर,
एल्बमहरू निकाल्नु भएको छ?
एल्बम भनेर मैले एउटा कलेक्सन चाहिँ निकालेको छैन, तर मैले छुट्टा छुट्टै निकालेको छु। जस्तो फुलमा माउरी मायालाई कारण चाहिँ एफआइआर भन्ने गीत गाएँ होइन, अहिले मैले गाइसकेँ, अहिले उडाएर ठाडो कपाल तोरीको तेलैले भन्ने, त्यस पछाडि भइयो धोतिन टोपी भन्ने गाएँ होइन, त्यस पछाडि जमाना पनि कस्तो आयो झ्यापा झ्यापा लभ भन्ने गाएँ। अब एउटा गीत निस्किँदैछ, मैले धेरैचोटि भनिसकेँ, त्यो गीत चाहिँ रेकर्ड गर्न बाँकी नै छ। त्यो गीतको बोल कस्तो भने हामी नेपालीहरूलाई चाहिँ माया गर्ने खालको गीत छ। दायाँ आउँछ काली बायाँ आउँछ गोरी, दायाँ आउँछ काली बायाँ आउँछ गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। यो यसमा हाम्रो सङ्गीतकार हुन्छ ओम सुनारजी, गीत लेख्नु भएको छ, यो गीत चाहिँ दामोदर गौतमजीले होइन। ठिक छ, अरू बाँकी गीतहरू चाहिँ मैले आफै लेखेर आफैले कम्पोज गरेको थिएँ। अब हाम्रो कुनैमा चाहिँ हाम्रो ओम सुनारजीले गर्नुभएको छ, कुनैमा अरू साथीहरूले गर्नुभएको छ।
यो के आधुनिक टाइप अथवा
यो मेलोडी आधुनिक मेलोडी भन्नुपर्छ यसलाई। बाहिर बसेर पनि कस्तो भने काली हुन्छन्, गोरी हुन्छन्, जो भए पनि राम्रा त हुन्छन्, आफ्नो ठाउँ छ। तर मेरो संस्कार, मेरो रीतिरिवाज, मेरो परम्परा, मेरो मन भनेको नेपालको हो, त्यही भएर मलाई मनपर्ने नेपाली हो भन्ने खालको चाहिँ त्यो कन्सेप्टमा गएको हामी चाहिँ।
तपाईँ लिरिक्सहरू पनि लेख्नुहुन्छ होइन, स्क्रिप्टहरू पनि लेख्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ होइन, एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ आफूले रोज्नु पर्दाखेरि जस्तै एक्टिङ, स्क्रिप्ट राइटर होइन, स्क्रिप्टर, केमा चाहिँ तपाईँ बढी फोकस गर्नुहुन्छ आफूलाई?
हजुर, मेरो बढी फोकस भनेको मेरो अभिनय नै हो, एक्टिङै हो। त्यसपछिबाट लेख्ने अनि डाइरेक्सन गर्ने, सिक्ने सिकाउने भनेको त आफ्नो ठाउँ रहेछ मेरो, किनभने म अभिनयबाट आएको हो, मेरो अभिनय मैले छोडेर गर्न सक्दिनँ, त्योभन्दा बढी खुबी देखाउने ठाउँ हो होइन। तपाईँले भने जस्तो म अभिनय पहिला हो, त्यसपछि लेख्ने, गाउने अथवा निर्देशन गर्ने भनेको दोस्रो लटमा हो।
दोस्रो लटमा चाहिँ पछि जानुहुन्छ।
हजुर
तपाईँलाई कसैले तपाईँलाई सुहाउने खालको जस्तै नायकको भूमिकामा चाहिँ कसैले अफर गर्नुभयो भने
हजुर हजुर,
नायक पनि गर्नुहुन्छ?
होइन यस्तो हुन्छ, नायक भनेको कसलाई भन्ने, फिल्मको हिरो भनेको होइन। हिरो भन्ने बित्तिकै तपाईँको कथाअनुसार हिरो हो कि। हाम्रो बुझाइ के छ भने हिरो भन्ने बित्तिकै हट्टाकट्टा ठ्याक्क बडी बिल्डिङ भएको होइन, त्यो होइन। कस्तो कथाअनुसार एउटा बुढो मान्छे पनि हिरो हुनसक्छ। अहिले तपाईँले देख्नु भएको छैन छक्का पन्जादेखि लिएर कस्ता कस्ता फिल्ममा सबै कमेडियन नै हिरो होइन। कसलाई हिरो भन्ने त अब कमेडियन हो हिरो भन्ने हुँदैन। Hero, what is hero? The main character of the story होइन, त्यो नै हिरो हो।
जसले चाहिँ के भने एउटा प्रतिनिधित्व गरे हुन्छ कथालाई। हिरो भनेको मेन क्यारेक्टर हो, म त्यसरी बुझ्छु।
त्यसरी बुझ्नु।
हजुर।
तपाईँ गीत लगायत विभिन्न यो हास्य कलाकारमा हुनुहुन्छ होइन, यो बाहेक तपाईँ अब जस्तै यहाँ दर्शकहरूलाई देखाउनु पर्दाखेरि, आफ्नो क्यारिकेचर देखाउनु पर्दाखेरि अघि जुन गर्नुभयो नि त्यो बाहेक अरू कुन कसको चाहिँ कलाकारको भनौँ न नेपालको टप,
होइन, यस्तो कलाकारको भने मैले नेपाल टप कलाकार अरू कसैको क्यारिकेचर मैले गर्दिनँ। ऐश्वर्या देवाजीको गरेँ होइन, अन्डा छ। मैले क्यारिकेचर गर्ने मान्छे, म आफ्नै गर्ने मान्छे हो। जस्तो नमस्ते नेपालमा मैले भिलेनको क्यारेक्टर गरेँ, तर कमेडी भिलेन, म त्यो अलिकति एक्टिङ गरेर हाम्रो दर्शकहरूलाई देखाइन्छु। मैले त्यसो कसै अलिक तोते खालको बोलेर गर्ने गरेको थिएँ। ओए ताले तेलो बोतले पता तथा लिउलो लको छ त्यो भन, कहिले तिल त, तैँले नतिले कहिले तिल त, यसले मेलो बोतको पता तथा लुपे खाकी थिए, त्यो त लियो आधा मल्ते त बलि नबन भन्ने खालको क्यारेक्टर चाहिँ छ त्यसमा हिरोसँग।
यो कुनमा छ?
यो नमस्ते नेपाल सम्पूर्ण साइकल युरोपमा गरिएको, त्यसमा मैले यो क्यारेक्टर गर्छु कमेडी भिलेन है।
यो कुनमा छ?
मान्छे एकदम रुचाउनु भयो, मैले यो क्यारेक्टर गर्दाखेरि यसो राम्रो भयो।
राम्रो। आदरणीय दर्शकबिनहरू, एकदमै रमाइलो कुराकानी भइरहेको छ। हामी करिब करिब अन्त अन्ततिर छौँ। अन्तमा केही क्वेसनहरू गर्न चाहन्छु म होइन।
हुन्छ।
तपाईँको सबैभन्दा मनपर्ने तिनवटा बानी भन्नुपर्दा के भन्नुहुन्छ?
मेरो आफ्नै बानी भनेको पङ्क्चुअलिटी। म टाइममा जहिले पनि अगाडि पुग्छु। जस्तो आज पनि इन्टरभ्यूमा भनिदिन्छु म तपाईँहरूलाई होइन, मैले तपाईँहरूलाई कुरा तपाईँहरूले मलाई कुर्नु भयो होइन, एउटा कुरा। र अर्को कसो भने म आफूले गरेको काममा सन्तुष्टि नहुन्जेलसम्म म छोड्दिनँ। जसले भने भयो सर यसो भयो कम्प्रोमाइज गर्ने भने म कम्प्रोमाइजमा जान्न। त्यो कारणले गर्दा म गोपाल ढकाल छँदै भएर आज यो ठाउँमा छु। दुईवटा भयो होइन। तेस्रो बानी भनेको कस्तो भने म लपन चपन जान्दिनँ होइन, स्टेट काम गर्छु होइन, आफ्नो काम गर्छु, कसैलाई यसो भन्ने अर्को कुरा यता गर्ने उ गर्ने क्यानी गर्दिनँ। म जे छ आफू क्रिएसन गर्नुतिर लाग्छु होइन, समय जतापायो त्यता बिताउन चाहन्न, क्रिएसनमै बिताउन चाहन्छु। मेरो तिनवटा पछि राम्रो पछि त्यो हो।
तपाईँको नराम्रो भन्नुपर्दा चाहिँ
नराम्रो बानी भनेको कस्तो भयो भने मलाई कसैले यो कुरा गरेर बाइकट गर्न खोज्छ भने म चाहिँ अर्काले नेगेटिभ सोध्छ भने म त्यो सहन सक्दिनँ। मैले पोजिटिभ गर्दा गर्दै पनि नेगेटिभ सोध्छ भने म त्यो सहन सक्दिनँ। र अर्को बानी भनेको कसैले मेरो कुरा काट्यो भने, त्यसले काट्यो अरे भने म अरेको भरमा जान्दिनँ। त्यसले भनेको के भने म स्ट्रेट त्यही मान्छेसँग कुरा गर्छु, तपाईँले यसो भन्नुभएको छ हो र भनेर। त्यो गर्दा के भन्छ क्लियरिटी भइन्छ, बिचमा कसैले त्यत्तिकै ज्याक लाएर हामीलाई पो सम्बन्ध पो बिगार्न खोजेको हुन्छ कि होइन। क्लियरिटी भन्ने कुरो मेरोमा चाहिँ छ।
नेपाल इन्डस्ट्रिजमा, फिल्म इन्डस्ट्रिजमा सबैभन्दा मनपर्ने पुरुष कलाकार, नायक भन्दैन पुरुष कलाकार
हजुर। कुरो होइन, यसो सबैभन्दा मनपर्ने भने एउटालाई भन्न मिल्दैन हेर्नुहोस्, किनभने क्याटागोरी छ। जस्तो नायकहरूतिर जाँदा राय समाल दाईदेखि लिएर होइन, भुवन केसी दाई, शिव श्रेष्ठ दाईदेखि अहिले आउनुभएको सबै पनि हुनुहुन्छ होइन। अब कमेडियनतिर जाने भने दिपक दाईहरू, हरिवंश दाईहरू होइन, अरू हाम्रा सम्पूर्ण कमेडियनहरू हुनुहुन्छ होइन। एउटै भनेर छान्न मिल्दैन, किनभने
जस तपाईँ लिनुहुन्न,
म एउटै भनेर लिन्न, किनभने एकजना लिने यो क्षेत्रै होइन, एकजना मात्र राय समाल मात्रै भन्दैमा अनि मलाई कमेडियन भनेर यो ठाउँमा ल्याउनु भएको छ होइन, मेरो गुरुहरू हुनुहुन्छ, उहाँसित खुबी छैन त, छ नि। त्यो भएर एकजनाको नाम लिन मिल्दैन। जो पनि आउनु भएको छ, जसले पनि राम्रो गर्नुभएको छ, केही दुःख गरेर आउनु भएको हो, परिश्रम गरेर आउनु भएको हो होइन, उहाँ सबैलाई मान्छु म। किनभने कला भएर मात्रै पनि भएन नि त, ठाउँमा देखाउनु त पऱ्यो, र ठाउँमा पुगिसकेपछि त्यही ठाउँमा लेभलमा बस्न पनि सक्नु पऱ्यो होइन। त्यो भएर म के भन्छु भने एउटा होइन, जसले पनि गर्नुभएको छ, दुःख गरेर ठाउँमा आइएको हुन्छ। कलाकार भनेर टिभीमा आएर यसो देखिनु मात्रै ठुलो कुरो होइन, भित्र उसको पीडा पनि धेरै हुन्छ होइन। हामीले धेरै स्ट्रगल गरेर सब थोक त्यागेर हामी तपाईँहरूको लागि दर्शकहरूले हेरिदिनुहुन्छ, नाम कमाइन्छ भनेर आएको हो, दाम कमाइन्छ कि भनेर खासै मान्छे आउँदैन। किन दाम कमाउने भने बिजनेस गर्ने हो, जसले 100 रुपियाँ हाल्दाखेरि 101 रुपियाँ पाउँछ। कलाकारिता भनेको यस्तो क्षेत्र हो, 100 रुपियाँ हाल्दाखेरि तपाईँ 1 रुपियाँ पनि नआउनु पनि सक्छ। तर आउने के हो भने घरमा गएर टेन्सनमा बसेको बेला टिभी हेर्दा कुनै साथीभाइले अथवा आफ्नो इष्टमित्रले अथवा विदेशमा बस्नुभएको दर्शकहरूले ओहो अँ भाइ मैले तपाईँको हेरेको छु है, अँ दाइ तपाईँको हेरेको छु है भन्दाखेरि त्यो नै सन्तुष्टि हो।
तपाईँलाई मन पर्ने तिनजना नायिका।
मनपर्ने तिनजना नायिका भन्नाले तपाईँको छ, उहाँहरू हुनुहुन्छ। जस्तो मलाई झरना थापा दिदी एकदम मनपर्छ, मैले उहाँसँग काम पनि गरेको छु होइन। त्यसै गरी पुरानो कलाकारहरूमा भन्नुपर्दा तृप्ति नाचकरहरू पनि राम्रो हुनुहुन्थ्यो होइन। अब मैले काम गर्न पाइनँ, तर हाम्रो क्रिस्टी मैनालीजी मलाई साह्रै मन पर्थ्यो, उहाँको अभिनय एकदम राम्रो थियो पहिला होइन। मौसम मल्ल पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्छ। तर अब मैले अहिले तत्कालै अहिले आएर काम गरेको नायिकाहरूमा भन्नुपर्दा चाहिँ हाम्रो झरना दिदीसित पनि काम गरेँ मैले होइन। अब पछि लटपाएर नायिकाहरू पनि थुप्रै हुनुहुन्थ्यो होइन, कोही कता कोही कता हुनुभएको छ, कोही लागि परिराख्नु भएको छ। जो जहाँ जसरी रह्यो भने पनि मनमा कलाकारिता हुन्छ, कुनै न कुनै बेला देखाउनुहुन्छ। कलाकारिता नमार्नुहोस् होइन, एउटा खाने हिँड्ने राम्रो भएर हिँड्ने मात्र लाइफ होइन, कला भन्ने कुरो सबैभन्दा ठुलो कुरो, उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु।
पछिल्लो समयमा लागिरहेको जुन फिल्महरू छ नि, तपाईँ तिनवटा फिल्मको नाम लिनुपर्दा कुन लिनु?
हजुर हजुर। मैले तिनवटा फिल्मको नाम लिनुपर्दा अस्ति भर्खर मैले छक्का पन्जा हेरेँ होइन, त्यो अब हामी दिपक दाइले बनाएको त्यो हेर्न परिहाल्छ, हेरिए पनि राम्रो पनि छ। त्यसै गरी मेरै साथी, अब तपाईँको पनि साथी हो दिवाकर भट्टराई होइन, दिवाकर भट्टराई गरेको त्यो ऐश्वर्या फिल्म पनि हेरेँ।
र तपाईँको अलि लेटेस्ट भनेको तपाईँको त्यस पछाडि मैले त्यो अगाडि पछाडि सम्झिनँ, त्यो 2 रुपियाँ भन्ने पनि हेरेको छु। अब पछि लटमा चलेको फिल्महरू होइन। अब अहिले चलिरहेका फिल्महरू चाहिँ त हेर्न पाएको छैन मैले, किन आफू प्रोग्राममा पनि भएर गएर त्यो चलिरहेको छ फिल्महरू म मिलाएर चाहिँ प्रायः फिल्महरू चाहिँ हेर्छु।
हामी लगभग अन्तमा छौँ होइन।
हजुर,
तपाईँलाई यो चन्द्र फिल्ममा यो कुरा सोध्दै हुन्थ्यो भन्ने लागेको त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन। तपाईँले जति पनि कुराहरू भन्नुभयो, मैले जति पनि कुराहरू भने गोपाल ढकाल छन्देको बारेमा त्यति नै कुराहरू होइन। र आगामी दिनमा मैले अब कस्तो भने अब आफ्नो कामहरू गरिराखेको छु, अगाडि अझै ठुलो सोच बनाएर हिँडेको छु होइन। आफूले गर्न सक्ने, आफूले आँटेका कामहरू पुरा गर्न सक्ने खालको सोच बनाएर हिँडेको छु। आफ्नो औकातभन्दा माथि गएर त्यो सोच बनाएर हिँडेको पनि छैन। र दर्शकहरूले गोपाल ढकाल छन्देले राम्रो गर्छ है भनेर पारिदिनु भएको छ र त्योभन्दा अझै बेस्ट दिने म प्रयास गरिरहेको छु। जहाँ रहे पनि जे गरे पनि कलाकारिता भन्ने कुरो छोड्न नपरोस्, छोड्नेवाला पनि छैन। र दर्शकहरूलाई त्यही भन्न चाहन्छु, अब नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। तपाईँले विदेशी फिल्म हेरेर विदेशी टेक्नोलोजीहरू यस्तो हुन्छ उस्तो हुन्छ नभनिदिनुहोस्, किनभने हाम्रो क्षेत्र सानो छ, टेक्निकल्ली पनि हामी कमजोर छौँ, तर हामीसँग खुबी विदेशी कलाकारसँग भन्दा कम चाहिँ छैन होइन। तपाईँहरूलाई हामी दिनानुदिन अब राम्रो चिजहरू दिँदै आएका छौँ। र अन्तमा त्यही हो, जहाँ रहे पनि जे रहे पनि जसरी जे गरे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्। जिन्दगी एकचोटि हो, मरिलानु केही छैन, मरिलाने एउटै कुरा छ नाम। धन्यवाद।
आदरणीय दर्शकबिनहरू, यो रमाइलो कुराकानी सँगसँगै हामी यो एसआर धुम्बराई स्थित एसआर पार्टी प्यालेसमा छौँ। आजको यो रमाइलो कुराकानी सँगसँगै अर्को बसाइमा पनि हामी फेरि पनि एकजना अतिथिलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।